7 नम्बरको खेलाडी घाइते भएको अवस्था होइन, साह्रै सिटिस्टै भएर खुट्टा भाँचिएको जस्तो लागिरहेको छ मलाई चाहिँ। एम्बुलेन्समा हालेर लिएर जाँदै हुन्छ हस्पिटल, नानीगुराँस हस्पिटल होइन। खुट्टा के भएको अब उहीँ गएर भिडियो एक्सरे गरेर थाहा हुन्छ। अनि यहाँ चाहिँ गेम चलिरहेछ अहिले पनि। भलिबलमा चाहिँ हाम्रो वडा नम्बर 7 फर्स्ट हुनुभएको छ, 35,000 रुपियाँ प्राप्त गर्नुभएको छ। अनि
मेयर कप खेलकुद प्रतियोगिता 2081 को च्याम्पियन
फर्स्ट हुनुभएको छ होइन वडा नम्बर 10 सोल्टा टिमहरू।
दसलाई धेरै धेरै बधाई छ। पुरस्कार ग्रहणका लागि धेरै धेरै बधाई छ। मेडल, ट्रफी र नगद 55,000 नगद पुरस्कार सहित यहाँहरूलाई हार्दिक धन्यवाद।
नमस्ते, welcome back Arjun Bhattarai YouTube च्यानलमा। अनि तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो मेयर कपको फाइनल हो होइन। ट्याक्क मेयर कप आज सकिँदैछ, 28 गते सकिने दिन थियो, तर पानीको कारणले गर्दाखेरि सकिएन। यसरी पानी जमेछ नि त, यसरी पानी जमेको कारणले गेम सकिएन। अनि आज 29 गते गेम सकिँदैछ, फाइनल छ। हाम्रो 7 नम्बर भर्सेस 10 नम्बरको गेम छ आज चाहिँ। अनि यस्तै क्रिकेट र 11 नम्बर भर्सेस 11 भर्सेस 9 नम्बर पुगेको थियो। अनि 11 नम्बरले फाइनल उठाएछ क्रिकेटमाथि, हिजै भरे क्रिकेट चाहिँ। अनि यहाँ चाहिँ पुरै मेला जस्तै लागिरहेछ त्यहाँ, लिम्बूहरूको च्याम्डुङ नाच पनि भइरहेछ। अनि यहाँ चाहिँ मेलाहरू जस्तै भइरहेछ, दोकानहरू टन्नै आइरहेछ त्यहाँ। हाम्रो दाइहरू यहाँ बसिराख्नु भएको छ, हिरो दाइ आज त ह्यान्डसम बनेर।
अरे चस्मा पनि लगाइसक्नु भयो।
हो नि त, सोल्टिनी पट्याउने अरे नि त आज, म नाच्ने सोल्टिनी हो कि।
प्रतियोगिता
राई दाजु दिदीहरू राम्रो नाचिराख्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। कस्तो राम्रो डान्स गरिराख्नु भएको छ दिदीहरूले, दाजुहरूले, सोल्टिनीहरूले भनौँ न। हामीलाई डान्स हेर्न मजा आइरहेको छ। यहाँ चाहिँ 10 नम्बरको दाइहरूले गोल चलाउन आँट्नु भएको छ फर्स्टमा होइन, राम्रो चलाइराख्नु भएको छ।
आतिथ्यताका लागि अनुरोध गर्दछु। यसरी नै नगरपालिकाका अतिथिज्यूहरू, म यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु।
सेतो लाउने 10 नम्बर हो, पहेँलो लाउने चाहिँ 7 नम्बरको टिम हो होइन। गेम स्टार्ट भइसकेको छ यहाँ चाहिँ। अब कसले जित्छ त्यो त अब हेर्न बाँकी नै छ होइन, भन्न सकिँदैन यो टिमले जित्छ भनेर सुरुमा त हामीले पनि। अनि गेम चाहिँ राम्रो भइरहेछ यहाँ, गेम खतरा भएको छ स्टार्ट चाहिँ। फाइनल चाहिँ फाइनल जस्तै हेर्न मजा आइरहेछ अरे, किनभने दर्शक वरिपरि ट्याप्पै हुन्छ, दर्शकै दर्शक वरिपरि दर्शक टन्नै हुन्छ नि त यो गोल हेर्न आउनुभएको। यहाँ चाहिँ कर्नर भएको अवस्था होइन, विकास दाइले कर्नर हान्न आँट्नु भएको छ, कर्नर बल चाहिँ। अनि यहाँ चाहिँ खतरा 7 नम्बरले पनि खतरा पेलिरहेछ भनौँ न, 7 नम्बरले खतरा पेलिरहेछ। अनि यहाँ चाहिँ भिआइपी स्पेसल मान्छेहरूलाई, स्पेसल गेस्टहरूलाई खाजाको व्यवस्था छ नि त, खाजाहरू खाँदै हुन्छ त्यहाँ। अनि गेम स्टार्ट यहाँ कर्नर हालिसक्नु भएको छ विकास दाइले। अनि कुद्दै दाइहरूले बल यता आएको छ अहिले। अनि आउट भयो बल चाहिँ। यहाँ हाम्रो दाइले 17 नम्बर दाइले हान्ने अरे। हाम्रो 5 नम्बर दाइ खतरा हुन्छ डिफेन्स चाहिँ होइन।
ओ सब आफ्नै ओ सेट,
यस्तो राम्रो चान्स थियो, अब सक्यो। यहाँ चाहिँ 7 नम्बरले फल हानेर अनि 10 नम्बरको टिमले सुट हान्न आँट्नु भएको छ। जर्सी नम्बर 7 नम्बरको दाइले, जर्सी नम्बर 7 छ नि त दाइको, यो दाइले सुट हान्न आँट्नु भएको छ। गोल लाउनु चाहिँ लाउनु त त्यो अब हेर्नै बाँकी छ होइन। मैले मेरो विचारमा लाउनु होला, किनभने यहाँबाट गोल लाउन साह्रै पर्छ नि त। अगाडि ल्याइसक्नु भएको छ। 7 नम्बरको दाइले कुदाउँदै कुदाउँदै ल्याउँदै हुन्छ बल, अगाडि लाँदै हुन्छ कुदाउँदै। खेलाडी घाइते भएको अवस्था होइन। रेड क्रसको दाइहरू जाँदै हुन्छ त्यहाँ, रेड क्रसको दाइहरू होइन।
त्यो एक क्रसको दाइले गएर हेर्दै हुन्छ के भएको रहेछ खेलाडीलाई। त्यहाँ फल हानेर घाइते हुनुभएको छ नि त 7 नम्बरको खेलाडी दाइ। 17 नम्बर जर्सी लाउने दाइ घाइते हुनुभएको छ नि त। अनि त्यही भएर जाने हुन्छ। दाइले त्यो मगाउँदै हुन्छ, त्यो मान्छे बिमारीलाई बोकेर लिएर आउने त्यो मगाउँदै हुन्छ। अनि यता 7 नम्बरको टिम त्यो घाइते भएको अवस्था, यता 10 नम्बरको टिम चाहिँ सल्लाह गर्दै हुन्छ यहाँ बसेर कसरी जित्ने भनेर सल्लाह गर्दै हुन्छ भनौँ न।
सञ्चारकर्मी अनिल देवराईज्यू, म उहाँलाई स्टेजमा अतिथिको आतिथ्यताका लागि अनिल देवराईज्यू।
अनि बिमारीलाई बोक्ने लिएर गएर बिमारी हाल्दै हुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पनि। बिमारी हालेर ल्याउन आँट्नु भएको छ बोकेर। बिमारी साह्रै बिमारी, खुट्टै के खुट्टै भाँचियो क्या हो, खुट्टा भाँचियो जस्तो छ दाइको।
स्वयंसेवक भाइहरू निश्चल, डेनियल, माइकल यहाँ अगाडि स्टेज अगाडि।
खुट्टा भाँचेको हो कि के भयो अब त बाहिर अब हस्पिटल गएर थाहा हुन्छ नि त, अब यहाँ त थाहा हुँदैन।
स्वयंसेवक भाइहरू
यहाँ दिदीले फोटो खिचिदिँदै हुन्छ, हाम्रो तलको दिदीले।
निश्चल, डेनियल र माइकल
बिमारीलाई ल्याइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
स्टेज।
त्यो खुट्टाको घुँडाको खोइ के भएको छ अरे, घुँडा दुखिरहेको छ अरे दाइको चाहिँ, बोल्न पनि सक्नु भएको छैन। एम्बुलेन्समा हाल्नलाई दाइहरूले बोकेर लिएर जाँदै हुन्छ। यहाँ एक क्रसको दाइ अनि झिलझिरेको दाइले बोकेर लाँदै हुन्छ।
एम्बुलेन्स।
हाम्रो दाइको चाहिँ उठ्न पनि सक्नु भएको छैन होइन। एम्बुलेन्स हाम्रो आइपुगिसकेको छ एम्बुलेन्स। अब लालीगुराँस हस्पिटल लिएर जाने अरे दाइहरूले। अनि सबै दबाई खर्च चाहिँ क्लबले के अरे 7 नम्बर वडाले बोक्नुपर्ने अरे, 7 नम्बर वडाले बोक्छ अरे उपचार खर्चहरू चाहिँ। अनि एम्बुलेन्समा दाइलाई हाल्दै हुन्छ। लालीगुराँस हस्पिटलमा गएर भिडियो सरसफाइ गर्नु पर्यो होला। खुट्टा भाँचिएको हो कि के हो अब उहीँ गएर थाहा हुन्छ नि त। ठ्याक्क
पहिलो हाफ सम्पन्न भएको छ र दुवै टिमबाट हालसम्म कुनै पनि गोल हुन सकेको छैन।
गेम स्टार्ट भइसकेको छ, 7 नम्बर चलाइसकेको छ हाफ पछाडि।
सर्टपुट तेस्रो पुरुषमा सुरज योङयाङ,
हाफ पछि चाहिँ 7 नम्बरको टिमले गोल चलाइसक्नु भएको छ होइन, तपाईँलाई थाहा नै छ।
लेडिज सर्टपुट प्रथम महिला सन्जु शेर्पा रनर अप,
अनि 7 नम्बरको दाइले लाँदै हुन्छ बल, यता ल्याउँदै हुन्छ, जुट्दै हुन्छ, ल आउट भयो, आउट हान्नुभयो 7 नम्बर 10 नम्बरको दाइले।
सर्टपुट महिला दोस्रो हिंसा लिम्बू,
अनि हेर्नुहुन्छ रेड क्रसमा राम्री राम्रो केटीहरू पनि रहेछ त्यहाँ, हेर्न सक्नुहुन्छ। आन्टीहरू भनौँ न, आन्टी दिदीहरू, सोल्टिनीहरू रहेछन् हौ, माइदारको सोल्टिनीहरू रहेछन्, राम्री राम्री सोल्टिनीहरू छन् छेउमा।
सेकेन्ड महिलामा हिंसा लिम्बू।
गेम हेर्न मजा आइरहेछ होइन। अनि गेम खतरा भइरहेछ, गेम हेर्न पनि सोल्टिनीहरूसँग बसेर हेर्न गेमै मजा, फाल्टै मजा आउँदैछ।
ए सुट हान्नु न हौ, सुट हान्नु। यो डरपोक फेरि। यहाँ फेरि दाइहरू खतरा इसारा बसिरहनु छ, दिदीहरू हुन्छ हो। तपाईँले अहिले हान्न आँट्नु भएको अब गोल। आम्मा यहाँ रमाइरहेको छ सेभ भयो भनेर। अरे ओ फल फल पेनाल्टी। ओ हुन्छ हुन्छ हुन्छ, चलेगा चलेगा हो, चलेगा चले।
एम्पायर दाजुहरू चाहिँ 10 नम्बरको सपोर्टमा गएर सपोर्ट दिएर खेलाइराख्नु भएको छ गेम पनि होइन। अनि एम्पायरले मजाले खेलाउनु भएकै छैन, अनि दाइहरू रिसाइराख्नु भएको छ त्यहाँ यहाँ चाहिँ गेममा।
रेड क्रसको दाइ दिदीहरू जाँदै हुन्छ बिमारीलाई लिनलाई, घाइते मान्छेलाई। 10 नम्बरको खेलाडी दाजु घाइते हुनुभएछ। अनि ठिक्क रेड क्रसको दाईहरू बिमारी लिन गइसक्नु भएको छ। आज चाहिँ धेरैजना खेलाडीहरू घाइते भइसक्नुभयो। अरू सानो सानो चोट त कतिजना लाग्यो अवस्था छैन। ठुल्ठुलो घाइते चाहिँ दुईजना भइसक्यो। यहाँ अघि एकजना एम्बुलेन्समा हालेर लगेको, अर्को दाइ फेरि घाइते हुनुभयो। अहिले साह्रै घाइते हुनुभएको छ अरे। अर्को दाइ पनि बोकेर ल्याउँदै हुन्छ। अनि फाइनलमा चाहिँ यस्तै हुन्छ अरे, धेरै चोटपटकहरू लाग्छ। अनि राम्ररी अब फाइनल जस्तो हुन्छ नि त, त्यही भएर धेरैजना खेलाडी घाइते भएको अवस्था। सानो सानो हुँदो रहेछ सानो दाइ पनि। अनि सानो दाइ सबसे कान्छो अरे 10 नम्बर खेलाडी मध्येमा दाइ, 14 नम्बर दाइ यहाँनिर घाइते हुनुभएछ। खुट्टै भाँचिएको जस्तो छ यो दाइको चाहिँ, किनभने सुन्निरहेको छ खुट्टा पनि, ठोकिने बित्तिकै सुन्निरहेछ यहाँ अरे।
ए मेरो दाइ, फेरि अर्को खेलाडी घाइते भएको अवस्था। Medical team fast.
दुईजनै घाइते खेलाडीहरूलाई एम्बुलेन्समा हालेर लिएर जान आँट्नु भएको छ। अघि फर्स्टमा घाइते हुनुभएको र अहिले भर्खर घाइते हुनुभएको दाजुलाई नै दुईजनालाई नै एम्बुलेन्समा हालेर रानीकुमार हस्पिटल लिएर जाने अरे। अनि यहाँ गेम स्टार्ट भइसकेको छ। यहाँ 8जना भर्सेस 9जना गेम भइरहेछ। सेटोको टिम एकजना कम्ती हुनुहुन्छ नि त।
2 नम्बर।
अनि गेम यहाँ राम्रो भइरहेछ। अहिलेसम्म 0-0 गोल छ, कसैले गोल लाउन सक्नु भएको छैन। खेलाडी धेरैजना घाइते भइसक्नु भएको छ। यहाँ गेम हेर्नु दर्शक टन्नै आउनुभएको छ, 1000-1500 जति दर्शकहरू आउनुभएको छ गेम हेर्नलाई।
ओइ ओइ सर के हो?
वडा नम्बर 10बाट खेलाडी परिवर्तन।
कस्तो गोल छिराउनु भएन है दाइले।
17 नम्बर बाहिरिनु भएको छ भने 15 नम्बर प्रवेश गर्नुभएको छ। त्यस्तै 4 नम्बर बाहिरिनु भएको छ भने 2 नम्बर प्रवेश गर्नुभएको छ।
ओ सोल्टा दाइ, ल काले दाइ, काले दाइ गोल लाउनु एक्लै। ओइ ओइ penalty, red card, penalty, penalty भएको अवस्था। चाहियो चाहियो। हेरे दाइ, हेरे दाइ, पानी पानी आमन्ते दाइ, पानीको अभाव भएको अवस्था।
फेरि पेनल्टी भएन होला, पेनल्टी आफ्नै गाउँ रे। ल श्रीजल दाइ, ल र भिडियो बनाएको छु नि फेरि सपोर्टको लागि। ए के हो हेमन्त दाइ, आफ्नै गाउँमा गोल नलाउने भन्नु मिल्दैन। टाइम सकिएको अवस्था, अब पेनल्टी हुने अवस्था छ। पेनल्टी हुन आँटेको छ होइन, कसले जित्छ किशोर अङ्कल भन्नुहोस्?
गोल जित्छ, जित्छ नि, जसले गोल आउँछ त्यसले।
हो
के बोले भाइ? ए Right,
जितेर अरे। right, yes.
Yes, of course, you are always right.
thank you.
ल तपाईँलाई मेरो च्यानलमा सरस के भन्न चाहनुहुन्छ?
आज पानी पऱ्यो, अल्छी लाग्यो, खेलभन्दा बढी खेलाडी लडेको लडेको यहाँ।
हो त्यो त हो, कतिजना खेला?
त्यो हाम्रो मिस्टर भाइको च्यानल सबैजना सब्सक्राइब गरिदिनु होला।
ल thank you, thank you uncle.
एकदम ह्यान्डसम भाइ। पानी पाउनु आँटेको यहाँ।
हो हो, ल जित्यो भने के दिनुहुन्छ ल भन्नुहोस् न। अब ए
जित्यो भने नि वार्डको झन् नाम रोसन हुन्छ नि।
हो, फर्स्ट गरी जितेको त मेरो कप नि, फर्स्ट गरी अनि सातले जितेको त थाहा छ नि। यहाँ पेनल्टी हुनलाई गइरहनु भएको छ दाइहरू।
यहाँ चाहिँ 10 नम्बरको दाइले हान्न आँट्नु भएको छ होइन, 10 क्याप्टेनले हान्न आँट्नु भएको छ। क्याप्टेनले गोल छिराइसक्नु भएको छ। अनि हाम्रो किपर भाइले चाहिँ सेभ गर्न सकेन। 7 नम्बरको खेलाडीले हान्न आँट्नु छ, जर्सी नम्बर 4 दाइले, जर्सी नम्बर 4 दाइले हान्न आँट्नु भएको छ।
ए मैले किन
अनि बल चाहिँ अनि कस्तो हान्नुहुन्छ, अब गोल लाउनुहुन्छ होला। मेन साइड डिफेन्स दाइले गोल हान्दै हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पनि होइन। ल सेभ गरिदिइसक्नु भएको छ। ल भाइले सेभ दाइले सेभ गरिदिनु भएको छ। 10 नम्बरको दाइले बल सेभ गरिदिनु भयो किपर दाजुले। 10को खेलाडीहरू रमाउँदै हुन्छ।
ए भाइले यति सेप हानिन्छ,
Save हान्नु सक्दैन।
सक्छ, एम्बाको खेलाडी हो।
सेभ हान्नु सक्दैन। गोल। ए म त
किन
हानेको नपक्रेको।
उसलाई दिएर पुग्ने ल
राम्रो लाग्यो छिराइदियो। सेभ ल ए high high save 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 हुन्छ, Save save.
save हुँदैन। हुँदैन। रोकेन।
यो दाइले नि सेभ हाने, त्यसको नि पर्छ सेभ हान्नु त अनि। हेमन्त दाइ गोल लाउनु नि,
गोल लाग्दैछ।
ला सेभ हुँदै हुँदैन। यसले झापा 11 खेलाडी हो त हो।
हाम्रो चाहिँ उता जिरोको खेलाडी हो। ए माइलाहरूको लिड छ, क्वाइट टेन्सन, एक गोल हान्यो भने
डायमन्ड दाइ बिर्सिएको बेला,
लिड माइलाहरूले हान्यो। तर सेभ त हुँदैन होला।
दाइहरू बिर्सिएको बेला युट्युबरहरूसँग
ला दाइ अरे।
दाइहरू आउट हान्नेको अवस्था।
हुँदैन। 10 नम्बरले जितिसकेको अवस्था,
हाम्रो फुटबल खेलकुद पनि, फुटबल प्रतियोगिता पनि फाइनल खेल सम्पन्न भइसकेको छ।
10 नम्बरले जितिसकेको।
10 नम्बर वडा विजेता भएको छ भने 7 नम्बर वडा उपविजेता भएको छ।
फाइनली योपालिको मेयर कपको कप चाहिँ 10 नम्बर वडाले लान सफल भइसक्नु भएको छ होइन, विजय भइसक्नु भएको छ 10 नम्बर वडा। अनि ठ्याक्क पेनल्टीमा 2 सेप हानेर किप्परले फाइनल जिताउनु भयो, आफ्नो टिमलाई ट्रफी जिताउन सफल भइसक्नु भएको छ।
र अब हामी यो पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र अब हामी ब्याडमिन्टनतर्फ हामी पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। म यहाँ खेलाडी साथीहरूको नाम पढेर सुनाउँछु।
अनि खेलाडीहरू रमाइराख्नु भएको छ, खेलाडी अब वडाको मान्छेहरू सबैजना खुसी भइसक्नु भएको छ।
मेडल हस्तान्तरण गरिदिनु हुन आजका विशिष्ट अतिथि नगर प्रमुखज्यूलाई म अनुरोध गर्दछु।
81 सालको मेयर कपको विजेता टिम मेयर कपले पाइसकेको छ विजेता टिम, अनि रमाइराख्नु भएको छ। अब 80 81मा पनि भयो, 82 सालमा पनि खेलाउने भनेर प्रतिबद्धता गराउनु भएको छ मेयर साहबले।
यो मौसमलाई समेत ध्यानमा राख्दै हामी सकेका छौँ।
82 सालमा पनि खेलाउने अरे। 82 सालको सबलाई शुभकामना, ह्याप्पी न्यु इयर।
यो सँगसँगै मायाको चिन्ह पनि हस्तान्तरण गर्ने कार्यक्रम छ।
मेरो युट्युब फ्यामिली बाहिर सबैजना साथीभाइ इष्टमित्र सबैलाई ह्याप्पी न्यु इयर भन्दै।
हाम्रो सोल्टाहरूले टिमले जितेको छ होइन। कङ्ग्रेचुलेसन दाजु, सोल्टा दाजु, कङ्ग्रेचुलेसन। गेम त आज राम्रो थिएन है आजको गेम त फेरि। अन्त अरू
इलाका प्रहरी कार्यालय झिझिलेका प्रमुखज्यू, म उहाँलाई पनि मायाको चिन्ह ग्रहणका लागि उपस्थित भइदिन म अनुरोध गर्दछु। यसरी नै रेड क्रस सोसाइटी सिद्धदर्शी शाखाका अध्यक्ष गोविन्द काफ्ले,
हाम्रो पत्रकार दाईहरूलाई सम्मान गरिराख्नु भएको अवस्था।
मलाई थाहा नभए, जानकारी नाम नभए पनि कृपया सञ्चारकर्मी साथीहरू, फोटो पत्रकार अस्मिता निरौलाजी, उहाँलाई पनि मायाको चिन्ह ग्रहणका लागि स्टेजमा आइदिन म अनुरोध गर्दछु।
हाम्रो पत्रकार दाईहरूलाई मायाको चिन्ह।
गोल्ड नेपाल.कमका हाम्रा प्रतिनिधि साथी, उहाँलाई पनि मायाको चिन्हको लागि म अनुरोध गर्दछु।
किशोर अङ्कल,
सञ्चारकर्मी डायमन्ड कार्कीजी,
हाम्रो किशोर अङ्कल जाँदै हुनुहुन्छ पुरस्कार थप्नलाई चाहिँ। ल
दोमुखा रिसोर्टका सञ्चालक वीरेन्द्र मैनाली सर, उहाँलाई पनि म मायाको चिन्ह ग्रहणका लागि स्टेजमा आइदिन म अनुरोध गर्दछु।
हाम्रो दिदी जाँदै हुनुहुन्छ मायाको चिन्ह थप्नलाई।
एम्पायर हाम्रो रेफ्री टिमका सरहरूलाई म अगाडि आइदिन म अनुरोध गर्दछु।
मायाको चिन्ह ल माया चिन्ह थप्दै हुन्छ हाम्रो दिदीले।
हुनुभएको छ वडा नम्बर 7।
भलिबलमा चाहिँ हाम्रो वडा नम्बर 7 फर्स्ट हुनुभएको छ, 35,000 रुपियाँ प्राप्त गर्नुभएको छ। अनि प्रमाणपत्र अनि मेडलसहित सम्मानित हुनुभएको छ सबैजना खेलाडीहरू। सबसे राम्रो खेलाडीमा चाहिँ हेमन्ते दाइले पाउनुभएको छ।
र अब अन्तिम अन्तिम चरणमा गइरहेको छ पुरस्कार वितरणको।
वडा नम्बर 7को खेलाडी हेमन्ते दाइले पाउनुभएको छ सबसे राम्रो खेलाडीमा रु पैसा मेडल अनि सहित सम्मानित हुनुभएको छ हाम्रो कालु दाइ।
म फुटबल विधाको उपविजेता, फुटबल विधाका उपविजेता खेलाडी साथीहरू, उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पुरस्कार थप्न जाँदैछन् 7 नम्बरका खेलाडीहरू होइन। सेकेन्ड भएको छ नि त, सेकेन्डको पुरस्कार थप्न जाँदै हुन्छ team manager।
खेलाडी साथीहरू, Team manager, team coach, नगर खेलकुद वडा खेलकुदको अध्यक्षजी, उहाँहरू साथीहरूलाई सामूहिक रूपमा अगाडि आइदिन म अनुरोध गर्दछु। र
सबै दाइहरू जानु न, विकास दाइ यसरी जानु।
गोल्ड नेपाल.कमका हाम्रो धेरै धेरै बधाई छ उपविजेता वडा नम्बर 7लाई।
बत्ती बाल्नु न।
गोल्ड नेपाल.कमका सञ्चारकर्मी साथी, मायाको उपविजेता साथीहरू,
कसले भन्दै थियो अघि 41,000 पाउँछ भन्दै थियो अघि, त्यही भयो त।
वडा नम्बर 10 का वडा खेलकुद समितिका अध्यक्ष, टिम कोच, टिम म्यानेजर र खेलाडी साथीहरूलाई पुरस्कार ग्रहणका लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओ सोल्टा, सोल्टा दाजु
वडा नम्बर 10 मेयर कप खेलकुद प्रतियोगिता 2081 को च्याम्पियन विनर विजेता वडा नम्बर 10लाई धेरै धेरै बधाई छ।
फर्स्ट हुनुभएको छ होइन वडा नम्बर 10 सोल्टा टिमहरू।
पुरस्कार ग्रहणका लागि धेरै धेरै बधाई छ। मेडल, ट्रफी र नगद 55,000 नगद पुरस्कार सहित यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हेलो साथी हो होइन, फाइनल दिइसक्यो।
सूचना अध्यक्ष श्री दिल्ली नेपालज्यूलाई मायाको चिनो लिइदिनु गरिदिनुमा हाम्रा मेयर साहब नगर प्रमुखज्यूका हस्त बाहुलीबाट मायाको चिनो प्रदान भइरहेको छ।
फर्स्ट चाहिँ 10 नम्बरले जितिसकेको छ, अनि सेकेन्ड चाहिँ 7 नम्बरले जितिसकेको छ होइन। अनि यहाँ गेम यस्तो बब्बाल भयो अरे, पेलेन्टीमा मात्रै हारियो होइन, पेलेन्टीमा मात्रै हार, 2 गोल आउट गयो नि त, अनि मात्रै पेलेन्टी हारेको।
र धेरै धेरै धन्यवाद दिल्ली सरलाई।
ल ल दाइहरू, ल सेकेन्ड फर्स्ट भएको होइन। ल thank you. ल ल राजु, गेम चाहिँ यस्तो बब्बाल भयो नि। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भने लाइक कमेन्ट सेयर, नेक्स्ट भिडियोमा भेटौँ भन्दै अहिलेको लागि ह्याप्पी न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै 82 सालको शुभकामना भन्दै अहिलेलाई बाई बाई गाइस।
ल सक्यो भाइ, क्यामेरा गाडी बाइकहरू खेल मैदानभित्र नकुदाइदिनु न हामी अनुरोध गर्न।